तेस्रो कुरा चाहिँ अहिले चाहिँ तपाईँको हाम्रो चाहिँ यो जुन चाहिँ प्रदेशको वेयर हाउस छ, प्रदेशको वेयर हाउसमा चाहिँ जति सामान हुनुपर्ने हो विपदको लागि, विपदको प्राधिकरण बनाएको छ। मैले धेरै ठाउँमा भनेको छु, प्राधिकरण के को लागि? सुखसेलको लागि, कसैको चाहिँ तपाईँको के अरे कोही चाहिँ हाकिम बन्नुको लागि कि यसको लागि ठोस पोलिसी, ठोस चाहिँ तपाईँको के अरे ऐन नियमहरू बनाउनुको लागि, आवश्यक चाहिँ प्रबन्ध गर्नुको लागि चाहिँ के का लागि? त्यसले चाहिँ सबै प्रदेशको चाहिँ कार्यकारी चाहिँ विपद व्यवस्थापन समितिहरूलाई, प्रत्येक जिल्लाको विपद व्यवस्थापन समितिहरूलाई, प्रत्येक चाहिँ पालिकाको विपद व्यवस्थापन समितिहरूलाई वेल इक्विप्ड बनाउनुपर्छ। र कतिपय चाहिँ तपाईँको के अरे ट्रेनिङको कुराहरू होला, जनशक्ति व्यवस्थापनको कुराहरू होला, अहिलेसम्म पनि हाम्रो चाहिँ त्यस्तो चाहिँ रूपमा चाहिँ व्यवस्थित रूपमा चाहिँ काम गरिरहेको छैन। त्यस कारणले यसमा चाहिँ गण्डकी प्रदेश सरकारले हामीले चाहिँ भनेका छौँ नेपाल सरकारलाई कि प्रत्येक प्रदेशलाई प्रदेशको चाहिँ पृथ्वीनारायण हेडक्वार्टरमा एउटा हेलिकप्टर चाहिँ प्रदेशको लागि चाहिँ स्ट्यान्ड बाई बस्नु पऱ्यो। हरेक चाहिँ दुःख पिरमा त्यसले चाहिँ गर्छ। त्यसमा थप सकिएन भने हामी आफैले चाहिँ अर्को ठाउँ के अरे खरिद गरेर के गरेर चाहिँ प्रबन्ध गर्ने हो। ठुला ठुला चाहिँ तपाईँको ठुलो चाहिँ बाटो, धेरै बाटो अझ पुरिरहेको छ। हामी के गर्छौँ अब? हामीलाई चाहिँ के अरे हामीलाई लागिरहेको छ यो बाटो सबै हामीले सफा गरिदिनुपर्छ। त नेपाल सरकारको बाटो नेपाल सरकारले सफा गर्नु पऱ्यो, प्रदेश सरकारको बाटो प्रदेश सरकारले सफा गर्नु पऱ्यो, स्थानीय सरकारको अधीनस्थ बाटो स्थानीय सरकारले सफा गर्नु पऱ्यो। सबै व्यवसाय भएर छोड्ने होइन। जनताहरू चाहिँ आक्रान्त भइसक्यो, एक महिना दुई महिना भइसक्यो बाढी पहिरो आएर बाटो सबै बन्द भएको, त्यहाँ चाहिँ खाद्यान्नको अभाव छ। यो सबै कुराहरू चाहिँ अहिले चाहिँ सरकार चलाउने बेलामा चाहिँ हामीले ध्यान दिनुपर्ने छ। त्यस कारणले अब चाहिँ गण्डकी प्रदेश सरकारको चाहिँ ले बनाएका बाटोहरू या उसले आफ्नो मर्मत सम्भार गरिरहेका बाटोहरू जहाँ बन्द भएको छ, हामी म्यासिभली एउटा योजना बनाएर यो चाहिँ तपाईँ दसैँ अगाडि सबै बाटोहरूलाई चाहिँ हामीले खोलेर यसको मर्मत सम्भार गरेर चाहिँ गण्डकी प्रदेशको जनतालाई हामीले केही न केही यो चाहिँ मामलामा चाहिँ केही न केही सुविधा दिने चाहिँ बारेमा हामी सोचिरहेका छौँ। तेस्रो कुरा, अब अहिले हामी यस्तो चाहिँ सङ्क्रमणै सङ्क्रमणमा छौँ, अत्यासै अत्यासमा छौँ, हामी कठिनाइ कठिनाइमा छौँ। यत्रो चाहिँ ठुलो चाहिँ महामारी भाइरस भन्छ नि होइन, महामारी रोग ल्याउने भाइरस छ, पार्टीको भाइरसले चाहिँ को हामीलाई आक्रान्त बनाएको छ? पार्टीमा भाइरस ल्याइसक्यो। त्यो पेन्डेमिकको चाहिँ के अरे को नोभल भाइरस चाहिँ तपाईँको पेन्डेमिक भन्दा पार्टीको चाहिँ पेन्डेमिकहरूले चाहिँ हामीले दुःख दिइरहेको छ। के हुन्छ? जनताले चाहिँ तपाईँको कम्युनिस्टलाई चाहिँ 5 वर्षको लागि चाहिँ सरकार सञ्चालन गर्नको लागि दिएको जिम्मेवारी हो। त्यो 5 वर्ष सरकार चलाउने कुरामा चाहिँ किन झगडा गर्छौँ हामी? कुरो कुरो सरकार चलाउने कमजोरी छ भने आफ्नो भित्र छलफल गर्नुहोस्। तर चाहिँ एउटा सानो चाहिँ गल्तीको नाममा चाहिँ सरकार चेन्ज गरेर जनताको जनमतको अपमान गर्ने अधिकार कुनै नेतालाई छैन, कुनै पार्टीलाई, हाम्रो पार्टीलाई पनि छैन, हाम्रो नेतालाई पनि छैन। र कम्युनिस्ट पार्टीले इतिहासको मेन्टेन गर्नुपर्छ, हरेक कुरामा इतिहास मेन्टेन गरेको पार्टी हो। चाहे चाहिँ तपाईँको नाकाबन्दीको बेलाको कुरा होस्, चाहे ट्रेड एन्ड ट्रान्जिटको स्थापना गर्ने कुरा होस्, चाहे दुई देशको सम्बन्धलाई स्थापित गर्ने कुरा होस्, चाहे सोभरेन इक्विटीको आधारमा चाहिँ दुई देशबिचको सम्बन्ध कायम गर्ने कुरा होस्, इतिहास निर्माण गरेको पार्टी हो कम्युनिस्ट पार्टी भनेको। चाहे त्यो तपाईँको संविधान निर्माणको नेतृत्व गरेको कुरा होस्, चाहे शान्तिपूर्ण ढङ्गले नेपालको क्रान्ति सम्पन्न गरेको कुरा होस्, कम्युनिस्ट पार्टीले इतिहास बनाउँदै आएको छ। तर एउटा इतिहास बनाउन बाँकी छ, अब जनताको सामु कबुल गरेको इतिहास कायम गर्नु बाँकी छ। त्यो भने 15 सालमा चुनाव भयो, आम चुनाव भयो, नेपाली काङ्ग्रेसले 2/3 बहुमत प्राप्त गर्यो, त्यसले 5 वर्ष सरकार सञ्चालन गर्न सकेन, मुलुकमा अस्थिरता सुरु भयो। प्राप्त गरेको संसदीय व्यवस्था चाहिँ सब अन्त्य भएर चाहिँ 30 वर्ष चाहिँ पञ्चायती व्यवस्था लागू भयो। 48 सालमा फेरि आम निर्वाचन भयो, फेरि नेपाली काङ्ग्रेस सरकारले सामान्य बहुमत प्राप्त गर्यो। उसको चाहिँ अहिलेको कम्युनिस्ट पार्टीको झगडा जस्तै त्यो बेलाको नेपाली काङ्ग्रेसको झगडाले चाहिँ त्यो पार्टीको चाहिँ प्रधानमन्त्रीले 5 वर्ष चाहिँ शासन गर्न पाएन। त्यसले गर्दाखेरि चाहिँ फेरि चाहिँ 56 सालमा 51 सालमा चुनाव भयो, कुनै पार्टी बहुमत ल्याएन। 56 सालमा चुनाव भयो, फेरि चाहिँ बहुमत आयो नेपाली काङ्ग्रेसको। त्यस बेला पनि उसले पार्टी चाहिँ त्यो झगडा बाँकी नै थियो। फेरि पनि त्यो कम्युनिस्ट पार्टीले चाहिँ के अरे त्यो नेपाली काङ्ग्रेसले चाहिँ यो चाहिँ के अरे 5 वर्षको अवधिभित्र गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री बनाउने, कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री बनाउने, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने, को प्रधानमन्त्री हुने भन्ने झगडामा फेरि पनि आएको चाहिँ बहुदलीय व्यवस्था पनि राजाको हातमा गयो। 64 सालमा कुनै पार्टी बहुमत ल्याउन सकेन। 74 सालमा कम्युनिस्ट पार्टीले बहुमत ल्यायो, अर्थात् वाम गठबन्धनले बहुमत ल्यायो। त्यो वाम गठबन्धन बिचमा रहेको दुईवटा पार्टीलाई चाहिँ पार्टीको एकता भयो। त्यस कारण अब इतिहास चाहिँ कहाँनिर छ भनेदेखि हामीले इतिहास निर्माण गर्छौँ, हामी नेपालको राजनीतिक स्थिरताको लागि चाहिँ लड्छौँ, हामी 5 वर्ष सरकार चलाएरै छोड्छौँ हामी लगातार, र जनताको चाहिँ यो आर्थिक समृद्धिको इतिहासमा कुनै न कुनै योगदान दिन चाहन्छौँ, हामीले कबुल गरे होइन। त्यस कारणले अब 5 वर्ष चाहिँ दायाँ बायाँ नगरेर यो सरकारलाई काम गर्न दिएर नेपालमा 15 साल, 48 साल, 51 साल, 56 साल, चारवटा के अरे 64 सालको पाँचौँ, छ पटक चाहिँ आम निर्वाचन भएर बनेका सरकारहरूमध्ये कम्युनिस्ट पार्टीको यो सरकारले मात्रै 5 वर्ष चाहिँ आफ्नो बहुमतको सरकारलाई टिकाउन सक्यो। नेपालमा लोकतन्त्रको चाहिँ जग बसाल्न सक्यो, नेपालमा चाहिँ गणतन्त्रको चाहिँ जग बसाल्न सक्यो, समाजवादमा चाहिँ।